शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 13 गते आइतबार। आजको बजार के कसो रह्यो, बजारको छोटोमा समराइज गरौँ। आज बजार 10.41 अङ्क अर्थात् 0.39 प्रतिशतले घटेर 2643.93 अङ्कमा बन्द भएको छ। 9 अर्ब 12 करोड बराबरको कारोबार भएको छ। 116वटा कम्पनीको मूल्य बढ्यो, 121वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। अब आजको बजारलाई हेर्ने हो भने अब सुरुवातमा अलिकति घट्यो बजार, त्यसपछि फेरि एउटा टप बनायो, यसले चाहिँ आजको टप भनेको 2662। त्यसपछि चाहिँ फेरि करेक्सन आयो, अब पहिलाको लोभन्दा थोरै माथि नै थियो, अनि फेरि एउटा मुभ लिन खोजेको, यसले चाहिँ अर्को टप बनाउन सकेन। 2660बाटै बजार चाहिँ तल तल करेक्सन आएर लास्टमा चाहिँ अब अलिकति मुभ लिन खोजेको थियो, त्यसपछि सकेन, फेरि करेक्सनमै बजार बन्द भएको छ। आजको टप गेनरहरू हेर्ने हो भने चाहिँ एमएमकेजिएल 10% पोजिटिभ सर्किट लाग्यो, युएलबिएसएल पनि 10% पोजिटिभ सर्किट लाग्यो, सिओआरबिएल 9.88 प्रतिशतले बढ्यो, एसिएलबिएसएल 9.68 प्रतिशतले बढ्यो भने यसै गरी बढ्नेमा सिक्लेस, एसएलबिएसएल, एमसिएचएल, दोर्दी, युएसएचई, अप्पर सोलो हाइड्रो अनि गएर पिपिसिएल चाहिँ आजको टप गेनरमा परेका छन्। आजको टप लुजरमा पर्ने कम्पनीहरूमा दोल्ती आज 10% नेगेटिभ सर्किट लाग्यो, जेएफएल पनि 10% नेगेटिभ सर्किट लाग्यो, बिएनएल यो पनि आज 10% नेगेटिभ सर्किट लाग्यो, डिएलबिएस 9.92 प्रतिशतले घट्यो भने यसै गरी घट्नेमा एनएसडिएल, एनएफएस, एसएफसिएल, एसएमएचएल, आरएलएफएल, सिएफसिएल चाहिँ आजको टप लुजरमा परेका छन्। आज मूल्य परिवर्तन गर्ने कम्पनीहरू 6वटा छन्। यिनी चाहिँ बिएनटी, सिपिबिएल, फरवर्ड, जिआइएलबी, केएसबिबिएल र शिवम परेका छन्। आजको सब इन्डेक्सहरू हेर्ने हो भने चाहिँ आज डेभलपमेन्ट ब्याङ्क बढ्यो, हाइड्रो पावर बढ्यो, पनि सामान्य प्रतिशतले बढेका छन्। माइक्रो फाइनेन्स इन्डेक्स बढ्यो, अब त्यसपछि म्युचुअल फन्ड र अदर इन्डेक्स बढेका छन् भने बढाइमा स्ट्रेन्थ अलिकति कमजोर छ, 1% भन्दा कमले नै बढेका छन्। घट्नेमा चाहिँ आज ब्याङ्किङ इन्डेक्स सामान्य प्रतिशतले घट्यो, सबैभन्दा बढी फाइनान्स इन्डेक्स घट्यो 4.76 प्रतिशतले, होटल घट्यो सामान्य प्रतिशतले, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स पनि सामान्य प्रतिशतले घट्यो भने म्यानुफ्याक्चरिङ घट्यो 1.66 प्रतिशतले, नन लाइफ सामान्य प्रतिशतको घटाइ छ भने ट्रेडिङ इन्डेक्स पनि सामान्य प्रतिशतको घटाइ छ भनेको 1% भन्दा कमको घटाइ छ भन्न खोजेको सामान्य भनेको चाहिँ। अब यो फिगरहरू हेर्दाखेरि चाहिँ आज धेरैजसो सेक्टरमा चाहिँ प्रोफिट बुकिङ चलिरहेको थियो भन्ने कुरा यहाँ चाहिँ देखिन्छ। यो फाइनान्स इन्डेक्समा त प्रोफिट भन्दा पनि स्टप लस चलिरहेछ यहाँनिर चाहिँ, अन्य इन्डेक्सहरूमा पनि अब यति बेला चाहिँ प्रोफिट बुकिङ चलिरहेछ भन्ने चाहिँ देखिन्छ। आजको फ्लोर सिट पनि हेरिहालौँ। आजको टप 10 ब्रोकर मध्ये चाहिँ आज 7वटा ब्रोकरको बाइङ देखिन्छ। सबैभन्दा बढी कारोबार गर्ने आज 58 नै छ, यसको बाइङ छ, 45को पनि बाइङ छ, 34को बाइङ छ, 41को सेलिङ छ, 42को सेलिङ छ, 44को बाइङ छ, 49को बाइङ छ, 57को सेलिङ छ, 62को बाइङ छ, 38को बाइङ छ। अब दुईवटा तिनवटा ब्रोकरको भनेपछि लगभग 7वटा ब्रोकरको बाइङ हुँदा 3वटा ब्रोकरको चाहिँ सेलिङ देखिन्छ। यो फिगर हेर्दाखेरि फेरि आज चाहिँ प्रोफिट बुकिङ नै हो, बजारमा चाहिँ त्यति धेरै सेलिङ प्रेसर थिएन भन्ने देखिन्छ। यो सेलिङ प्रेसर अथवा यो घटाइलाई अवसरको रूपमा सदुपयोग गर्दैछन् कतिपय ब्रोकरहरूमा चाहिँ बिक्री गर्ने भन्दा किन्नेहरू नै बढी छन् भन्ने चाहिँ देखिन्छ यो फिगरबाट चाहिँ। अब आजको बजारलाई चार्टमा पनि हेरिहालौँ। आजको बजारलाई चार्टमा हेर्दाखेरि चाहिँ अब दुई दिनदेखि नै बियरिस क्यान्डल बनेका छन्। हिजो करेक्सन आयो अथवा अघिल्लो कारोबार दिन र आज पनि करेक्सन आएको छ। अब योभन्दा तलै क्लोजिङ दिएको छ, हिजोको क्यान्डलभन्दा तलैतिर क्लोजिङ दिएको छ। सिनारियो अलिकति नेगेटिभ देखिन्छ, तर यसले इएमए 5 डेजलाई सपोर्ट बनाएको छ। आज चाहिँ 2643मा बन्द भएको छ। भोल्युम हेर्ने हो भने भोल्युम बढेको छ। अब हिजोको भोल्युम एभरेज भोल्युम नै थियो भने आज चाहिँ अब यो भोल्युम बढेको छ, नेगेटिभ भोल्युम बढेको देखिन्छ। यसो हेर्दाखेरि चाहिँ रेजिस्टेन्स फेस गरेको छ यसले चाहिँ। यो क्यान्डलले चाहिँ एउटा 2672, अब योभन्दा पनि माथितिरै टच त गरेको थियो। हिजोको क्यान्डलले लगभग 2680 82लाई पनि टच गरेको थियो। एउटा रेजिस्टेन्स फेस गरिरहेको छ, यहीँबाट बजार माथि जान सकिरहेको छैन, यहीँबाट तलतिर झरिरहेको छ र आज पनि तलतिर झरेको देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ, तर हिस्टोग्राम चाहिँ हिजोको आजको बराबर छ। मोमेन्ट चाहिँ अब हिजो र आज लगभग बराबर छ, उस्तै छ बाइङतिरको मोमेन्टम भन्ने देखिन्छ।
अनि गएर आरएसआई हेऱ्यो भने 52मा छ, अहिले यति बेला थोरै तलतिर फर्किएको छ, तर यो ट्रेडिङ जोनमै छ भन्ने देखिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ फेरि डिस्ट्रिब्युसन चल्यो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि थोरै नेगेटिभ एरियातिर फर्किएको छ। सिनारियो चाहिँ आज अलिकति सेलिङ आयो अथवा हिजो आज सेलिङ छ बजारमा भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब बोलिङ्गर ब्यान्डबाट पनि यसो हेरिहालौँ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अब यसले अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनाएर यहीँबाट तलतिर आएको छ। अब यसको सपोर्ट भनेको अर्को यो बिचको मिडल ब्यान्ड हुन जान्छ। अब यो चाहिँ 2616को लेभलमा छ, अलिकति तल देखिन्छ। सर्ट टर्ममा हेर्ने हो भने त यसले EMA 5 डेजलाई सपोर्ट बनाएको छ। यति बेला चाहिँ यसैलाई टच गरेर अब अथवा योभन्दा थोरै माथितिरै क्यान्डल क्लोजिङ दिएको छ। यो EMA 5 days र 20 डेजको रेखा चाहिँ बुलिस क्रसओभर गरेसँगै अब 3 दिन अगाडि चाहिँ बाई सिग्नल भ्यालिड गरिसकेको थियो नेप्सेमा चाहिँ। तर अहिले चाहिँ अब यो यही EMA 5 डेजलाई सपोर्ट लिएको देखिन्छ क्यान्डलले। अब यही नै सपोर्ट पनि हुनसक्छ। 2638को लेभलमा छ। अब यसैलाई सपोर्ट बनाएर माथितिर जान सक्ने सम्भावना पनि रहन्छ। होइन, अब योभन्दा पनि तल आयो भने EMA 20 days जुन छ 2627को लेभल, अब यो पनि एउटा आफैमा सपोर्ट हुन जान्छ। योभन्दा पनि तलतिर आयो भने त फेरि 2580को एरिया चाहिँ अब यहाँनिर हामी देखिहाल्छौँ। कुनै पनि एरियाबाट माथि फर्किन सक्ने सम्भावना चाहिँ अलिकति बढी देखिन्छ, किनभने बजारमा चाहिँ अब अहिले त्यति धेरै नेगेटिभ भइहाल्ने अवस्था चाहिँ देखिँदैन। तर बजार चाहिँ के बुझ्नुपर्छ भन्दा अहिले बजार साइडवेजमा चलिरहेको छ। यो साइडवेजमा चाहिँ अब ठुलो मुभ आउने आशा चाहिँ अलिकति कमै रहन्छ, किनभने अहिले बजारमा फेरि सर्ट टर्म ट्रेडरहरू पनि हाबी भइरहेको अवस्था छ। सर्ट टर्म ट्रेडरहरूले अलिकति 5-7% प्रफिट हुने बित्तिकै अब सेयर बेचिहाल्ने अवस्था छ। धेरै ग्रुपहरू सञ्चालन गर्ने अनि ग्रुपले चाहिँ दुई चारवटा स्टकहरू उठाउने, त्यसपछि त्यो 5-7% 10-15%को प्रफिट हुने बित्तिकै बजारमा चाहिँ सप्लाई आइहाल्ने अवस्था चाहिँ अहिले अलिकति बढी देखिएको छ। त्यो कारणले गर्दा पनि बजारमा 2 दिन 3 दिन बढ्ने बित्तिकै सेलिङ प्रेसर आइहालेको देख्न सकिन्छ। साइडवेज ट्रेन्डमा बजारमा यस्तो चाहिँ अब हुने गर्छ। जब बजारमा चाहिँ लो क्याप स्टक मात्रै चल्छ त्यो बेलासम्म बजार यस्तै नै हुने गर्छ। हाई क्याप स्टकहरूमा चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ हुन थाल्छ, त्यसपछि चाहिँ बल्ल बजारमा चाहिँ अलिकति ठुलो अङ्कको वृद्धि हामीले आशा गर्न अपेक्षा गर्न सकिन्छ। होइन भने चाहिँ जहिलेसम्म हाई क्याप चल्दैन त्यो बेलासम्म चाहिँ बजार यस्तै रहने अवस्था चाहिँ आउन सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। बिस्तारै कारोबार रकम बढ्दैछ। अब 4-5 अर्बबाट 6-7 अर्ब 8-9 अर्बको कारोबार भएको छ। अब आज पनि भोल्युम 9 अर्ब प्लसको कारोबार भएको छ। हेरौँ, यतिले मात्रै बजार नेगेटिभ भइहाल्यो भन्ने अवस्था चाहिँ देखिँदैन। अहिलेसम्म बाई सिग्नल भ्यालिड नै छ नेप्सेमा चाहिँ। भोलिको दिनमा कस्तो सिनारियो हुन्छ, अब मलाई लाग्छ यहीँ कतै अझै पनि 10-15 अङ्कको तलमाथि भएर बजार चाहिँ फेरि अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ मलाई लाग्छ, मैले त्यस्तो देख्छु। बजारको अवस्था कसैले पनि यस्तै हुन्छ भनेर ग्यारेन्टी गर्न सक्दैन, बजार आफ्नै गतिमा चल्ने गर्छ। हामीले चाहिँ अब यही सपोर्ट रेजिस्टेन्स अब बजारको सेन्टिमेन्ट हेरेर अलिकति अनुमान गर्ने नै हो। अब बजारको अवस्था हेरेर भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो भने फेरि बजारमा एउटा पोजिटिभ मुभ लिन सक्छ। आजको क्यान्डलको आइ चाहिँ यही 2662-63को लेभल, यो एरिया भनेको पहिल्यैदेखि स्ट्रङ रेजिस्टेन्स छ, मैले पटक पटक भन्दै आइरहेको छु। यो चाहिँ लगभग मैले 10-15 दिनदेखि त यो कुरा भइरहेको छ। त्योभन्दा अगाडि पनि यो 2660 भन्दा माथि अलिकति 70लाई टच गर्यो, त्यसपछि अब क्लोजिङ त तलै दियो, फेरि 2660 भन्दा पनि तल दियो। अहिले पनि यही 2660लाई ब्रेकआउट दिन सकिरहेको छैन, माथि धकेलिरहेको छ, पुगेको छ बजार, तर क्लोजिङ हुने बेलामा यहीभन्दा तलतिर क्लोजिङ भइरहेको देखिन्छ। यो एरिया चाहिँ यति बेला स्ट्रङ रेजिस्टेन्स बनेर चाहिँ अब बजारलाई अलिकति साइडवेज खेलाइरहेको छ। अब पनि त्यही नै हो, 2660लाई ब्रेकआउट दिएर भनौँ अथवा 2670लाई नै ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिने सिनारियो भयो भने चाहिँ अब हामी गर्न सकिन्छ, स्ट्रङ बाई जोनमा प्रवेश गर्न सकिन्छ। होइन भने चाहिँ अब हामी अहिले पर्खेर हेरेकै अवस्थामा छौँ। तलतिर त यही नै हो, 2580 एउटा स्ट्रङ सपोर्ट। अब मलाई लाग्छ योभन्दा माथि कतै एरियाबाट 2520-25को एरियाबाटै, सरी 2615-20को एरियाबाटै अब अलिकति स्विङमा तल आएर माथि फर्किने सम्भावना पनि रहन्छ। 2610देखि 2625को एरिया जुन कुनै एरियामा पनि टच भएर बजार चाहिँ अलिकति माथितिर फर्किन सक्ने जस्तो लाग्छ मलाई चाहिँ। अब हामी इन्ट्री गर्नको लागि त त्यही नै हो। हामी अहिले चाहिँ अब अलिकति मैले त माथितिर 2660लाई ब्रेकआउट दिएपछि स्ट्रङ बुलिस क्यान्डल बन्यो भने चाहिँ त्यति बेला हामी इन्ट्री लिन सकिन्छ भनेको हो। त्यसमाथि भोलिको दिनमा चाहिँ हामीले करेक्सन आयो भने यही एरिया 2610देखि 2625को एरिया, यिनी एरियातिर आयो भने चाहिँ फेरि हामी यहाँनिर पनि अब इन्ट्री गर्न सक्छौँ। 2610भन्दा माथि रहन्जेलसम्म चाहिँ हामी डराइहाल्नुपर्ने अवस्था देखिँदैन। अब 2610भन्दा पनि तलतिर आयो भने फेरि अब एउटा स्विङ चाहिँ तलै आउन सक्ने सम्भावना देखिन्छ 2570सम्मको, 70-80तिरको। यति धेरै तल नआउला। आजको बजारको समरी अब छोटोमा यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।